सम्पूर्णमा राधे राधे। म ज्योतिषाचार्य जनार्दन कणेल। मिति 2082 साल आश्विन 31 गते शनिबारको राशि लिएर आएका छौँ। सर्वप्रथम मेष राशि। मेष राशिको लागि भने आजको दिन एकदमै राम्रो दिन रहेको छ। व्यापार व्यवसायिक यात्रा, वैदेशिक यात्राका योगहरू र कुनै पनि गर्न आँटेको कार्यमा उच्च सफलताका योगहरू आजको दिन बनिरहेको देखिन्छ। त्यसैगरी वृष राशिको कुरा गर्नेछौँ। वृष राशिको लागि पनि एकदमै राम्रो दिन रहेको छ। त्यसैगरी मिथुन राशिको लागि भने अलिकति नराम्रो समय रहेको छ। यात्राहरू गर्दाखेरि अलिकति सावधानी अपनाएर गर्नुपर्ने खालका योगहरू बनिरहेको देखिन्छ। त्यसैगरी कर्कट राशिको कुरा गर्नेछौँ। कर्कट राशिको लागि एकदमै राम्रो समय रहेको छ। व्यापार व्यवसाय, परिवार, धन सम्पत्ति, कार्यक्षेत्र, साथीभाइ, इष्टमित्रबाट साथ सपोर्टका योगहरू आजको दिन बनिरहेको देखिन्छ। त्यसैगरी सिंह राशिको कुरा गर्नेछौँ। सिंह राशिको लागि खासै राम्रो समय रहेको छैन। हजुरले गर्न आँटेको कार्यक्षेत्र, व्यापार व्यवसायिक, धन सम्पत्तिमा वाद विवादका योगहरू आजको दिन बनिरहेको देखिन्छ। त्यसैगरी कन्या राशिको कुरा गर्नेछौँ। कन्या राशिको लागि एकदमै राम्रो समय रहेको छ। व्यापार व्यवसाय, कार्यक्षेत्र, वैदेशिक यात्रा, साथीभाइ, इष्टमित्रबाट साथ सपोर्टका योगहरू आजको दिन बनिरहेको देखिन्छ। त्यसैगरी तुला राशिको कुरा गर्नेछौँ। तुला राशिको लागि खासै राम्रो समय रहेको छैन। यात्राका योगहरू गर्दाखेरि, यात्रा गर्दाखेरि एकदमै सावधानी अपनाएर गर्नुपर्ने खालको दिन बनिरहेको देखिन्छ। र त्यसैगरी वृश्चिक राशिको कुरा गर्नेछौँ। वृश्चिक राशिको लागि खासै राम्रो समय रहेको छैन। व्यापार व्यवसाय, कार्यक्षेत्रमा अलिकति नोक्सानीका योगहरू बनिरहेको देखिन्छ। यात्राका योगहरूमा दुर्घटनाका योगहरू पनि यतिखेर बनिरहेको देखिन्छ। त्यसैगरी धनु राशिको कुरा गर्नेछौँ। धनु राशिको लागि एकदमै शुभ छ। व्यापार व्यवसायिक, धन सम्पत्ति, यात्राका योगहरू पनि पूर्ण रूपमा बनिरहेको छ। कुनै पनि आफन्त इष्टमित्रबाट साथ सपोर्टका योगहरू आजको दिन बनिरहेको देखिन्छ। त्यसैगरी मकर राशिको कुरा गर्नेछौँ। मकर राशिको लागि खासै राम्रो समय रहेको छैन। हजुरले गर्न आँटेको व्यापार व्यवसाय, कार्यक्षेत्र, विदेश यात्रा, विद्या क्षेत्रमा अवरोध बाधा अडचनका योगहरू आजको दिन बनिरहेको देखिन्छ। त्यसैगरी कुम्भ राशिको कुरा गर्नेछौँ। कुम्भ राशिको लागि एकदमै राम्रो समय रहेको छ। हजुरले गर्न आँटेको कार्यक्षेत्र, व्यापार व्यवसायिक, धन सम्पत्ति, कार्यक्षेत्र, घर परिवार, परिवारबाट सपोर्टका योगहरू एकदमै बनिरहेको देखिन्छ। त्यसैगरी हामी अन्तिम राशिको कुरा गर्नेछौँ। मीन राशिको लागि भने आजको दिन अलिकति अशुभ समय रहेको छ। कुनै पनि यात्रा गर्दाखेरि एकदमै सावधानी अपनाएर गर्नुपर्ने खालका योगहरू बनिरहेको छ। कुनै पनि कामहरू गर्दाखेरि एकदमै विचार पुर्याउनु पर्ने खालका योगहरू पनि रहेको छ भने पैसा, धन सम्पत्ति हराउन सक्ने अथवा चोरी हुन सक्ने सम्भावनाका योगहरू आजको दिन बनिरहेको देखिन्छ। हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया अवश्यमेव दिनुहोला। सम्पूर्णको दिन शुभ रहोस्। जय होस्, जय राष्ट्र, जय श्री पशुपतिनाथ।